हेलो एभ्रिवान, आज चाहिँ हामी माछा करी बनाउँदैछौँ। त्यसको लागि मैले लसुन, अदुवा, जिरा, धनियाँ हालेर अब मैले कुट्छु एकछिन। टिमुर पनि हालेँ सँगसँगै। यसमा चाहिँ हामीले ओखलीमा मजाले पिस्छौँ। हाम्रो यतिको मसिनो भइसकेको छ। अब चाहिँ हामी फिस फ्राई गर्छौँ। जापानमा चाहिँ सबैले माछा गनाउँछ गनाउँछ भनेर खान मान्नुहुन्न, तर यो माछा चाहिँ ट्राई गर्नुहोला, गनाउँदैन, नेपालको जस्तै हुन्छ, फ्रेस पाइन्छ एकदमै। यसलाई चाहिँ हामीले एकछिन उल्टाइ पल्टाइ गर्दै पकाउँछौँ। गोल्डन ब्राउन कलर आइसकेको छ माछामा, राम्रो कलर देखिएको छ। अब चाहिँ हाम्रो माछा फ्राई गरेर रेडी हुन लागिसक्यो, मैले निकालेँ। अब चाहिँ हामीले करीको लागि रेडी बनाउँदैछु। प्यान तताएको हो, मैले प्याज हालेँ, प्याज गोल्डन ब्राउन भइसकेको छ। अब चाहिँ मैले यहाँ टमाटर प्युरी हाल्छु। यसलाई हामीले एकछिन पकाउँछौँ, पाक्ने बेरसम्म पकाउनु पर्छ। मजाले पकाइसकेपछि बल्ल मसला मिठो हुन्छ। चलाउँदै पकाउँदै बिचबिचमा चलाउँदै पकाउँदै गर्नुपर्छ। अब मैले कलरको लागि बेसार एड गरेँ। स्वाद अनुसार नुन, यसलाई पनि सबैतिर लाग्ने गरेर मिक्स गर्नुपर्छ। अनि यसलाई पनि एकछिन छोडिदिनुपर्छ। अघि मैले पिसेको मसला चाहिँ हाल्दैछु। ओखलीमा पिसेको मसला बेसरी मिठो लाग्छ मलाई। अब यसलाई हामीले मिक्स गर्नुपर्छ सबैतिर लाग्ने गरेर। पिरोको लागि खुर्सानी, ठुलो खुर्सानी हो यो। यसलाई पनि मजाले चलाएर सबैतिर लाग्ने गरेर पकाउनु पर्छ एकछिन। हाम्रो मसला चाहिँ मजाले तेल छोडिसकेछ, देख्न सक्नुहुन्छ। तर पनि एकछिन चलाएर अब हामी रस हाल्नुको लागि रेडी बनाउँदैछौँ, एकछिन पकाउँछौँ। अब हाम्रो मसला यतिको भइसकेपछि मैले पानी एड गरेँ। पानी थपिसकेपछि अब एकछिन हामीलाई उम्लिन दिन्छौँ। हल्का पानी उम्लिसकेपछि यसमा मैले अघि फ्राई गरेको माछा राखेँ माथिबाट। माछाको भित्रसम्म मसला जाओस् भनेर मैले छोपेर पकाउँदैछु। एकछिन उम्लिन दिनुपर्छ रसलाई। चलाउँदै छोप्दै पकाउँदै गर्नुपर्छ एकछिन। फाइनली हाम्रो माछा चाहिँ रेडी भइसक्यो। मिठो भएको छ, हेर्दा पनि खाउँ खाउँ जस्तो देखिरहेछ। खाँदाखेरि एकदमै मिठो छ। हामी चाहिँ यसरी खायौँ, हजुरहरू चाहिँ कसरी खान मन लाग्छ त्यसरी खानुहोला। हस्, धन्यवाद।